अब हाम्रो जाने ठाउँ कहाँ हो देखाइदिनुहोस्।
भनेको साडेको जुदाई बाछाको मिचाई भनेको यही हो, ठ्याक्कै त्यही भइरहेको छ व्यापारीहरूलाई।
होइन? बाछाको मिचाई एकदम ठ्याक्कै मजाले मजाले। अहिले त मलाई इस खा भनेर भन्छु कि त्यहाँ, होइन? अब मैले मेरो लागि गरे होइन नि त, साँच्चीकै व्यापारीको लागि पनि मैले बोलिँदै गर्दाखेरि ए साथी हो, आज त चेपुवामा त म त चेपुवाको चेपुवा, आज 1.5 वर्षदेखि त म त चेपेको चेपे चेपेको चेपे, कहीँबाट पनि ऊ पनि छैन क्या।
अझै पो चेप्नुमा पऱ्यो त यहाँ।
अब भनौँ भने यहाँ बालेन शाहको फ्यानले अजय श्रेष्ठ पनि फ्यानै हो, भक्त चाहिँ होइन।
होइन।
जतिखेर बालेन शाहले गलत गर्छ त्यो बेलामा बालेन शाहको कट्टै बुवालु भनेर बसेको मान्छे पनि हो म, होइन? त्यसले गर्दाखेरि म सेतोलाई सेतो कालोलाई कालो भन्ने पनि मान्छे हो, होइन? त्यसले गर्दाखेरि अब तपाईँहरू आफै विचार गर्नुहोस्, तपाईँले बालेनको म्याक्सिमम इन्टरभ्यू लिने मान्छेहरूले अब कतिको कुरा त त्यही भएको छ नि उहाँहरूको वार्ता। जुद्धशालीको अगाडि या विशाल बजारको शुक्रपथको अगाडि हामी छौँ, यसलाई एकचोटि जनतालाई युज गर्नु दिनुहोस्। साँच्चीकै यो थुक्नै पर्ने अवस्था आयो, साँच्चीकै बालेनले खतमै काम गरेर छ भन्यो भने हामी यो केही पनि गर्दैनौँ, तपाईँहरूको जे छ त्यही अवस्थामा छोडिदिन्छौँ, होइन? वाउ राम्रो छ, हिजोको भन्दा सब सुविधा सम्पन्न भएको छ, हिजोको भन्दा ग्राहक आज बढिया छ, साँच्चीकै ठाउँ हेर्दा असाध्यै सुन्दर रहेछ। यहाँको मान्छेले, यहाँको व्यापारीदेखि लिएर तपाईँको हिँड्ने मान्छेले पोजिटिभ भाइब्स दिएर ल ठिक छ बालेनले काम गरेको भनिसकेपछि यता पनि सुरु गर्ने भन्ने कुरा त छ नि। अब बोलेको कुरा पुरा गर्नुपर्छ, हेर्नुहोस्, होइन? बचाएर राख्नुपर्छ। र 84मा साँच्चीकै चुनाव हुन्छ भने 83मा हामी कुन चाहिँ पार्टी तयारीका साथ आउँछ त्यो पार्टीलाई सपोर्ट गर्ने हो क्या। जस्तै बालेनले पार्टी खोल्न सक्छ नि, रवि लामिछाने क्लिन चिट पायो, साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टी पनि बलियो भएर आउनुपर्छ। तर नयाँ नयाँ खुइल्याउने छैन। अनि हार्दिक शर्माले लेखेकै भरमा म भाइरल हुन्छु भनेर आएका मान्छेहरू पनि छन् नि, हो यिनीहरूलाई चाहिँ फिल्टर गर्नु पर्यो क्या। यहाँ चाहिँ किनभने कसैको व्यक्ति चरित्र हत्या गरेर कसैलाई अधिकार पनि छैन, होइन? त्यसले गर्दाखेरि कानुनभन्दा माथि टेकेर बसेका मान्छेहरू पनि छ, यिनीहरूको लागि आएको विधेयक चाहिँ ठिक छ। तर अजय श्रेष्ठले तपाईँले आज कमसेकम 600वटा इन्टरभ्यू भएको होला, पछि उहाँहरू कसैले पनि जिम्मेवारी नलिने अवस्था आयो क्या, होइन? अब चाहिँ मैले गर्दा होइन भनेर चिनिकाजी दाइले भन्नुहुन्छ, अनि बालेन शाह त भेट हुने कुरै भएन, तपाईँहरूकै मिडिया मार्फत यो सन्देश जाने हो, होइन? र उहाँलाई पनि त्यस्तो वास्तै छैन केही पनि, होइन? मैले भन्नु खोजेको चाहिँ के हो भने कमसेकम कहाँनिर अड्किएको छ त यो? अब बन्दै नबन्ने हो त यो ठाउँ, यसलाई के गर्ने कि? अब हामीलाई त के थियो भने हिजोको डेटमा तपाईँको जसरी व्यापार भएको थियो नि, साँच्चीकै घटेर 25%मा छौँ हामी चाहिँ, 75% व्यापार घटेको छ, होइन? त्यसले गर्दाखेरि अब यहाँ गलत बुझाइ, गलत सूचना प्रवाह हुँदाखेरि चाहिँ साँच्चीकै यो काम भएको हो कि होइन? र हाम्रो डिमान्ड, मेरो डिमान्ड भने चाहिँ के हो भने साँच्चीकै बालेन शाह एकचोटि काठमाडौँको पिपल बोर्ड, न्युरोड पिपल बोर्डमा आएर एकचोटि समायोजन गरेर र त्यहाँ एउटा चाहिँ यो साझा सवाल जस्तो राखेर त्यहाँको जनतासँग सहकार्य गर्ने, अनि हामी जस्तो व्यापारीसँग सहकार्य गर्ने, अनि वडाको प्रतिनिधिहरू पनि बस्नु पाएको भएदेखि हाम्रो ठाउँ पनि स्वर्गभन्दा सुन्दर। हामीलाई पिस जोन चाहिएको होइन, बुद्ध बस्ने ठाउँ बनाउनु चाहेको होइन, बिजनेस हब हुनु पर्यो र गाडी कुद्ने ठाउँमा मान्छे कुद्यो भने मात्रै व्यापार बढ्छ। त्यसले गर्दाखेरि हामीले मान्छे कुद्ने ठाउँ चाहिँ बनाइदिनु पर्यो।
कस्तो भयो त यो ठाउँमा हेर्नुहोस् त, मान्छेको घुइँचो बढ्न थालेको छ त, फुटपाथ फराकिलो हुँदाखेरि पनि हेर्नुहोस् त कमिलाको ताती जस्तै मान्छे हिँड्न थालेका छन्, बिजनेस बढ्न सुरु भएको हो त यो न्युरोड क्षेत्रमा।
तपाईँलाई म यस्तो छ, ठाउँ अनुसारको हुन्छ क्या।
अब अजयजी?
किनभनेदेखि अब हाम्रोमा चाहिँ तपाईँको पार्किङ ठ्याक्कै बन्द भइदियो है, गाह्रो भयो।
बन्द भयो, पिक एन्ड ड्रपमा गाह्रो भयो तपाईँहरूलाई व्यापारीहरूलाई।
अनि त्यहाँनिर तपाईँको जम्मा ताम्राकार कम्प्लेक्स एउटा अन्डरग्राउन्डमा छ, होइन? अब त्यहाँ 200-300 बाइक अट्ला, त्योभन्दा अट्दैन। त्यहाँ बाइक राख्ने पनि त्यहीँका पसलेदेखि लिएर अफिसको मान्छेहरूले राखेर भरि नै सक्छ। अनि पछि उहाँहरूलाई अप्सन छैन, हेर्नुहोस् है। अब भ्याट्टै एकचोटि सिस्टम चेन्ज गर्दाखेरि मान्छे भेन्टिलेटरको मान्छे माथि जानेवालामा चाहिँ हुँदो रहेछ। मैले यो कुरा तपाईँहरूलाई पहिला पनि भने हो, होइन? म केही पनि ग्यारेन्टी दिँदैन, तर वेट एन्ड सी भने छ नि, त्यो चिजलाई चाहिँ साँच्चीकै आज एक वर्षसम्म कुर्दाखेरि त्यस्तो चेन्ज त केही पनि आएन, होइन? अब कति कुर्ने भन्ने कुरा भयो नि त, 6 महिना, 3 महिना, एक वर्ष पनि कुरियो हो। आज कार्तिकमा दिएको इन्टरभ्यू अहिले तपाईँको चाहिँ माघ पनि अन्तिम भइसकेको छ, भनेपछि अझै पनि त्यो ठाउँमा केही चेन्ज छैन। अनि त्यहाँ चाहिँ काठमाडौँ महानगरपालिकाको बालेन शाहले वास्ता गर्दैन, अनि वडाको चिनिकाजी दाई वडा अध्यक्षज्यूले पनि वास्ता गर्नुहुन्न, होइन? तँहरूले खोजेको यही हो, अब खाइस, अब विस्थापित भएर जा भने जस्तो क्या। भनेपछि राज्यमा यति धेरै ठुलो कर तिर्ने व्यापारीहरू हामी नै छौँ, होइन? तर हामीलाई चाहिँ त गए जा बसे बस भने जस्तो उहाँहरूले कानमा तेल हालेर बस्दाखेरि अब हाम्रो जाने ठाउँ कहाँ हो देखाइदिनुहोस्, होइन?
भनेको साडेको जुदाई बाछाको मिचाई भनेको यही हो, ठ्याक्कै त्यही भइरहेको छ व्यापारीहरूलाई।
बाछाको मिचाई एकदम ठ्याक्कै मजाले मजाले। अहिले त मलाई इस खा भनेर भन्छु कि त्यहाँ, होइन? अब मैले मेरो लागि गरे होइन नि त, साँच्चीकै व्यापारीको लागि पनि मैले बोलिँदै गर्दाखेरि ए साथी हो, आज त चेपुवामा त म त चेपुवाको चेपुवा, आज 1.5 वर्षदेखि त म त चेपेको चेपे चेपेको चेपे, कहीँबाट पनि ऊ पनि छैन क्या।
अझै पो चेप्नुमा पऱ्यो त यहाँ।
अब भनौँ भने यहाँ बालेन शाहको फ्यानले अजय श्रेष्ठ पनि फ्यानै हो, भक्त चाहिँ होइन।
होइन।
जतिखेर बालेन शाहले गलत गर्छ त्यो बेलामा बालेन शाहको कट्टै बुवालु भनेर बसेको मान्छे पनि हो म, होइन?
त्यसले गर्दाखेरि म सेतोलाई सेतो कालोलाई कालो भन्ने पनि मान्छे हो होइन। त्यसले गर्दाखेरि अब तपाईँहरू आफै विचार गर्नुहोस्, तपाईँले बालेनको म्याक्सिमम इन्टरभ्यू लिने मान्छेहरूले अब कतिको पीडामा अजय श्रेष्ठ छ भन्ने कुरा त तपाईँले बुझाइदिनु पर्यो क्या।
व्यापारीहरूको आफ्नो आफ्नो पीडा छ यहाँ, समस्या आफ्नो छ।
भन्यो त्यो दिन तपाईँको इन्टरभ्यूमा तपाईँहरूकै च्यानलबाट भाइरल भयो नि त, विचारले भाइरल भयो, तपाईँहरूलाई थाहा छ होइन।
हो, एकदम विचार
मैले बोलेको थिएँ कि साँच्चीकै आज तिनवटा पसल भएको अजय श्रेष्ठको न्यु रोडमा साँच्चीकै विरोध गर्नु त म 5 बजे नै आउनु पर्ने थियो नि बिहान, तर मैले किन गरेन त? साँच्चीकै राज्यमा एउटा मान्छे जन्मेको छ जसले यो राज्यलाई बनाउँछ, अब उसको पनि पुछर निमाट्न थाल्यो भने यो राज्य कसले आएर बनाउँछ? चाइनाले आएर बनाउँछ, इन्डियाले आएर बनाउँछ? हामीले गर्न दिनुपर्छ भन्ने वर्ड त मैले बोलेर म त्यो धेरैले मन परायो हो नि त। भनेको अर्थ के हो भने म त्यसरी सपोर्ट लागेको मान्छेले आज यो मान्छेलाई नै तिनवटा पसलबाट उठीबास लाग्नुपर्ने अवस्था त भइसकेको छ होइन।
भइसकेको छ।
त्यसले गर्दाखेरि अब मेरो लागि भनेको होइन, मेरो कारणले गर्दा उहाँहरू तल माथि के मलाई मतलब भएन, तर के हो भने साँच्चीकै भोलि मलाई दुःख पर्दाखेरि म उठेर जानु पर्ने त्यो आफ्नो ठाउँमा छ, तर राज्यलाई राम्रो होस् भनेर आएको मान्छे हो, तर यहाँ तमामलाई नै राम्रो भएको छैन नि त। त्यसले गर्दाखेरि एउटा कुरा के गरिदिनु पर्यो भने जसरी तपाईँ विशाल बजारको आँगनमा अहिले मेरो इन्टरभ्यू लिनु भएको छ, एउटा मन प्रफुल्लित छ मलाई यो ठाउँमा चाहिँ इन्टरभ्यू दिँदै गर्दाखेरि होइन। त्यसले गर्दाखेरि यहाँ चाहिँ के छ भने तपाईँको विशाल बजारको ग्राउन्ड फ्लोरमा चाहिँ जसरी तपाईँको चाहिँ पार्किङ एरिया छ नि त यहाँ, हो कि होइन? यहाँ पार्किङ भइसकेपछि के भयो भने यहाँ आउने मान्छेले सट्ट त्यहाँ पार्क गर्नु पाइयो क्या। हामी घर त त्यो सुविधा छैन, 200-300 बाइकले ताम्राकार भरिहाल्छ। अनि मान्छेले के भयो भने मैले अघि तपाईँले के जोड्नु थालेँ भने भ्याट्टै त्यो अक्सिजन झिका जस्तो भेन्टिलेटरबाट झिकेपछि मान्छे त जान्छ। त्यस्तै अहिले भर्खरै तपाईँको चाहिँ सुन्धारामा चाहिँ पार्किङ गरेर आऊ भनेर आउँदाखेरि त मान्छे आधी घन्टा लागेर आउँदा त नआउँदो रहेछ। मैले त त्यो अनुभव गरेँ नि त। त्यसले गर्दा उहाँहरूलाई चाहिँ के हो भने पिक एन्ड ड्रप, कमसेकम 20 देखि 30 मिनटसम्मको पिक एन्ड ड्रप सिस्टम राख्नु पाएदेखि अनि त्यसपछि साँच्चीकै हामीले केही पनि होइन, पे पार्किङ काहीँ पनि केही पनि होइन, साँच्चीकै उहाँहरूको 2-4 जना महानगरपालिकाको सेक्युरिटी सर पुलिस सरहरू त्यहाँ बस्नुभयो भने होइन, त्यति भइदियो भने चाहिँ हामी आफैले पनि त्यहाँ चाहिँ संरक्षण दिन्थ्यौँ होइन, स्वयंसेवकको हिसाबले हामी आफै पनि खट्थ्यौँ होइन। तर यसले गर्दाखेरि चाहिँ हामी असाध्यै धराशायमा बस्यौँ होइन, र बोलेकै छैन, बोलेकै छैन, बोलेकै छैन। हेर्नुहोस् होइन, सबैजनाबाट अहिले चाहिँ खालको नेगेटिभ पनि आइसकेको छ बालेन शाहको पक्षमा चाहिँ, मतलब दम्ब बढी भयो वा भयो, अजय श्रेष्ठसँग भेट्नुपर्छ, हात मिलाउनुपर्छ, नो नथिङ, मलाई चाहिँदै चाहिँदैन। समयले एकचोटि देश बनाउनु, काम गर्नु पर्यो।
भेट्नु परेन, काम गर्नु पर्यो, जनताको लागि।
समयले एकचोटि देशलाई चाहिने बेलामा अजय श्रेष्ठ पनि चाहिला, बालेन पनि चाहिला, एउटै टेबलमा भेट होला, त्यो आफ्नो ठाउँमा छ, समय आएपछि भेट हुन्छ। तर अहिले मलाई केही पनि होइन। तर
यो चर्चाको केन्द्रबिन्दु भएको ठाउँमा छौँ अहिले यहाँ होइन।
हो।
नयाँ सडकमा अहिले हेर्नुहोस् त, जुद्ध शमशेरको पाला जस्तै घरहरू रङ्गाउन थालेका छन्। यहाँ जनताहरूले साथ दिएको भन्दै मेयर बालेन शाहको नामले त यहाँ प्रशंसा भइरहेको छ। ओहो, यो रहेछ नि त भिजन, साँच्चीकै युरोप अमेरिका जस्तै झल्किन थालेछ न्यु रोडको सहर भन्न थालेछ। कस्तो लाग्यो दृश्यहरू देखिराख्दाखेरि? तपाईँ पनि रणभुलुमा पर्नु भएको छ अजयजी।
हो, मलाई यस्तो छ, म त एकदम स्पष्ट कुरा गर्छु म होइन।
समस्यामा समस्या होइन, जिब्रो नचपाइकन ठ्याक्कै।
किनभने होइन, म कहिले किन चपाउनु, मैले कसैको नुन खाइदिएको छैन, कुनै पार्टीको कार्यकर्ता होइन म, बालेन शाहको पेट ठेका लिन जानुपर्ने पनि होइन, मलाई केही न कर छुट गरेर केही पनि होइन, म एकदम निट एन्ड क्लिन मान्छे।
होइन, ठ्याक्कै।
अहिले के एउटा अप्सन चाहिँ के रहेछ भनेदेखि पहिला तपाईँहरूले यसलाई हेर्नुहोस्, हिजो कुरा त त्यही भएको छ नि उहाँहरूको वार्ता। जुद्धशालीको अगाडि या विशाल बजारको शुक्रपथको अगाडि हामी छौँ, यसलाई एकचोटि जनतालाई युज गर्नु दिनुहोस्। साँच्चीकै यो थुक्नै पर्ने अवस्था आयो, साँच्चीकै बालेनले खतमै काम गरेर छ भन्यो भने हामी यो केही पनि गर्दैनौँ, तपाईँहरूको जे छ त्यही अवस्थामा छोडिदिन्छौँ होइन। वाउ राम्रो छ, हिजोको भन्दा सब सुविधा सम्पन्न भएको छ, हिजोको भन्दा ग्राहक आज बढिया छ, साँच्चीकै ठाउँ हेर्दा असाध्यै सुन्दर रहेछ। यहाँको मान्छेले, यहाँको व्यापारीदेखि लिएर तपाईँको हिँड्ने मान्छेले पोजिटिभ भाइब्स दिएर ल ठिक छ बालेनले काम गरेको भनिसकेपछि यता पनि सुरु गर्ने भन्ने कुरा त छ नि। अब बोलेको कुरा पूरा गर्नुपर्छ हेर्नुहोस् होइन। त्यसले
कस्तो भयो त तपाईँले देख्दाखेरि कस्तो लाग्छ न्यु रोडमा आउँदाखेरि?
होइन, त्यो त तपाईँको आँखाले हेर्ने, त्यही त, त्यो त तपाईँको आँखाले हेर्ने मेरो आँखाले हेर्ने एउटै त हो नि।
जनताहरू चकित परे, विदेशीहरू फोटो खिच्न थालेका छन् अजयजी।
हिजो यो चाहिँ पुरै कस्तो खालको थियो, अहिले हेर्नु नि।
तपाईँले नै भन्नुभएको थियो यहाँ न्यु रोडमा बसेर यो त भ्यू रोड हेर्ने खालको होइन रोड बन्न थालेछ भन्नुभएको थियो केही समय अगाडि।
मजाले मजाले। अब तपाईँको अब अरबपतिहरूको घरहरू आफूले रङ लाउनु सक्दैन, अब उही बालेनलाई कुरेर बसाएर छ हेर्नुहोस् है। यत्रो वर्षसम्म यो अन्धकार पारेर राखियो, जब बालेनले सुरु गर्यो भयोभरको घर कलरै लगाइदिनु पर्ने, अब लाखौँ भाडा पनि लिने कलर पनि नलाउने हेर्नुहोस् त। अहिले आज उहाँले लगाइदिएपछि उठाउनुहुन्छ अरे, ल ल गजब छ गजब छ।
होइन, उहाँहरूले उठाउनुहुन्छ अरे, घरधनीहरूले पनि दिनुहुन्छ अरे।
अब उहाँहरूको जस्तो यस्तो मत मिल्नु पर्यो, एकता हुनु पर्यो, मत मिल्नु पर्यो हो।
हो, मन मिल्न पर्यो, मन मिल्यो भने मन मिल्यो भने सबै बन्ने रहेछ। न्यु रोड आज जसरी बनाएको छ अजय श्रेष्ठ, बालेन शाह, रवि लामिछाने होइन, अब जसरी प्रचण्डज्यू, केपी शर्मा ओलीज्यू होइन, शेरबहादुरज्यू जसरी मन मिलेर काम गरेको भए नेपाल बन्थ्यो होइन।
अब कसैको त्यही त
यता हेर्नुहोस् त, यहाँ मन मिल्यो भने कस्तो बन्ने रहेछ अजयजी?
उहाँहरूले मन मिलाइदिएको भए देशमा युवाहरू कति धेरै बस्थे होला।
त्यही त मैले भन्दैछु नि त, उहाँहरूले मन मिलाउनुहुन्न, पुरानो सत्ताहरूले मन मिल्दैन, त्यो कुरा पनि ननिकाल्नु छैन।
खानेकुरामा त मिल्छ फेरि उहाँहरूको।
उहाँहरूको खानेकुरा कसरी भ्रष्टाचार गर्ने, हिजोको रकमलाई कसरी लुकाएर राख्ने, यो नयाँ केटाहरू आएर यसले सबै पोल खोल्दैला जस्तो यो केटाहरूलाई चाहिँ गाडिदिइहाल्नुपर्छ भनेर लखेटेको छ। त्यो त्यही हो प्रश्न होइन। त्यसको विषयमा त हामीले धेरै बोलिसक्यौँ नि होइन।
होइन, अब त बोल्न पनि डर लाग्छ होला तपाईँलाई नि, नयाँ विधेयक आइरहेछ, कडा धरा पार्ला, जरिवाना 5 वर्ष कैद, 15 वर्ष कैद भनेर यहाँ आइरहेको छ समाचारमा।
ए एउटा कुरा चाहिँ के हो भने हुँदैन, हुँदैन जनताले यो हो के के को आधारमा भन्ने कुरा हुन्छ, के के को आधारमा हुन्छ। तपाईँ आज लाइसेन्स लिएर पत्रकारिता चलाइराख्नु भएको छ, तपाईँ पत्रकारिता पेसा बनाउनु भएको छ होइन, र तपाईँहरू जस्तो मान्छेलाई यो अराजकले कति अप्ठ्यारो पारेको छ।
हो हो
जुन खालको यो चाहिँ अहिले विधेयक लिएर आएको छ, यो विधेयक चाहिँ कस्तो खालको हुनु पर्यो भने नि, यो अत्याचार पनि भइसकेको छ।
हो
हेर्नुहोस्, यहाँ 30%लाई चाहिँ फिल्टर पनि गर्नुपर्ने छ क्या। यहाँ भाइरलको नाममा नौटङ्की देखाउने, अनि त्यसपछि म भाइरल हुन्छु कि भनेर उच्च ओहदामा भएको नेताहरूलाई पुरै हार्दिक श्रद्धाञ्जली लेख्ने, अनि विचार भनेको जिरो गोबर केही पनि छैन, अनि हार्दिक श्रद्धाञ्जली लेखेकै भरमा म भाइरल हुन्छु भनेर आएका मान्छेहरू पनि छ नि। हो, यिनीहरूलाई चाहिँ फिल्टर गर्नु पर्यो क्या यहाँ चाहिँ, किनभने कसैको व्यक्ति चरित्र हत्या गरेर कसैलाई अधिकार पनि छैन होइन। त्यसले गर्दाखेरि कानुनभन्दा माथि टेकेर बसेका मान्छेहरू पनि छ, यिनीहरूको लागि आएको विधेयक चाहिँ ठिक छ। तर अजय श्रेष्ठले तपाईँले आज कमसेकम 600वटा इन्टरभ्यू भएको होला, व्यक्तिगत कसैलाई तोकेर, कसैलाई हार्दिक श्रद्धाञ्जली लेखेर, कसैले के भयो म झुन्डिन तयार छु।
होइन, कहिले काहीँ त नेताजीहरूसँग पनि तपाईँ रुष्ट हुनुहुन्छ नि, गाली गर्नुहुन्छ।
मेरो मुखबाट कहिले पनि यस्तो आउँदैन। रुष्ट त छु नि म, हुन्छ नि। अब जस्तो प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्छ, उहाँबाट यो काम नभएपछि के केपी ओलीको ठाउँमा अर्कै नाम लिएर भन्नु त मैले त्यो त भन्नु पाउनु पर्यो नि यार।
होइन, केपी ओलीले जति काम त कसैले गर्नु भएको छैन, उहाँको अस्ति एकजना युवा नेताले भन्नुभयो त
उहाँकै कार्यकर्तालाई हो नि त, उहाँको कार्यकर्ताहरूले मजाले गरेकै छैन नि।
केपी ओलीले जति काम कसैले गरेको छैन यो देशमा।
अब उहाँको कार्यकर्ताले मजाले पेटी ठेक्का पाउनु भएको छ, चिन्ने साथीहरूले उतातिर ठेक्का पाउनु भएको छ, अनि ठेकदारलाई ल्याएर चाहिँ के को चाहिँ मन्त्री बनाइदिनु भएको छ। अनि त्यो एरियामा गएर हेऱ्यो भने तपाईँको चाहिँ 3 महिनामा बन्नुपर्ने सडक चाहिँ 5 वर्ष बनेको छैन। अनि काम त्यो भन्दा बढी के गर्नु भने क्या। अनि उहाँको ठेकदारहरूले सबैले उहाँको आसेपासेले त उहाँ जस्तो ठुलो मान्छे त कोही भनेकै छैन नि।
त्यत्रो भ्यू टावर बनाउनु भएको छ झापातिर।
हामी हो, अनि त्यो भ्यू टावरको पैसाले यहाँनिर त्यो कच्ची रोड र त्यो झापाई जाने रोड र त्यो मुङलिङको सडक मात्रै पिच गर्दा भए के हुन्थ्यो त? त्यो भ्यू टावर कहाँ कहाँ छ, त्यहाँ जाने बाटो कहाँ छ?
चढ्न जाने मान्छे छैन नि भ्यू टावरमा।
छैन, कहाँबाट हुनु? त्यो त त्यहाँ बजेट पास गरेर त्यहाँका मान्छेलाई त्यो निर्माण सम्बन्धी सिमेन्टी बेच्नेलाई, तपाईँको रोडा ढुङ्गालाई, उनै कार्यकर्ताको मान्छेहरूलाई भाग पुगेको छ, के पिबा जय भनेर बसेको छ। तर जनताको लागि होइन त्यो भ्यू टावर, साँच्चीकै जनताको लागि हुनुहुन्छ भने यत्रो तपाईँको इन्डिया जोड्ने सडक देख्नु भएको छ नि, पोखरा त तपाईँ हामी गएको होइन, त्यो 5 घन्टा लाग्ने बाटो 9 घन्टा लागेन। अनि त्यत्रो चाहिँ सवारी साधन आउनुपर्ने बाटोमा अहिलेसम्म पिच भएको छ। अनि तिनले त्यहाँ बनाउनु पर्छ कि त्यो भ्यू टावर गएर बनाउने हो क्या? यो हो मेरो कुरा उहाँलाई प्रश्न क्या। त्यो आसेपासेले भयो भनेर हामी भन्नेवाला छैन, तर हामी जस्तो स्वतःस्फूर्त यो देशमा अडेर बसेका छौँ नि यार, कमसेकम यहाँ बिजनेस गरेर बसेको नेपाल सरकार
तपाईँहरू जस्तो मान्छे बोल्नुहुन्छ, आवाज उठाउनुहुन्छ सरकारको समक्ष, उहाँहरूको मुख बन्द गर्नको लागि विधेयक आउन थाल्यो भनेर जनताहरूले लेखिराख्नु भएको छ।
हो
के हो त खास कुरा अझै सर?
होइन। यस्तो क्या, अब यहाँ कस्तो छ भने एक किसिमको रोइला
सरकारको हामीले तारिफ मात्रै गरिराख्नु पर्ने भनिरहेको छ जनताहरूले।
तारिफ नै गर्दैनौँ क्या। मलाई तपाईँहरूले स्पष्ट वक्ता भने होइन त, त्यसो हो भने मलाई कसैलाई ठुलो मान्छे पनि बनाउनु छैन, सानो मान्छे पनि बनाउनु छैन क्या।
हो
अब तपाईँले अराजक देख्नु भएको छ आज, साँच्चीकै सामाजिक सञ्जाल खोल्यौँ भने बुढाबुढीको झगडादेखि लिएर गर्लफ्रेन्ड बोयफ्रेन्ड कुन चाहिँ बुट्टा मुनि बसेको छ र कुन चाहिँको के बसेको छ र कुन चाहिँलाई सराप्दाखेरि चाहिँ बढी चाहिँ भ्युज आउँछ भनेर यिनै पत्रकार साथीहरू पनि त्यतैतिर कुद्ने, अनि अमला र काजु भन्ने पछाडितिर कुद्ने, अनि वास्तवमा देश कतातिर गइरहेछ, तपाईँहरू कतातिर गइरहेछ।
हो अमला र काजु भनेका छन्। हो
उहाँहरूको लागि त कसमसे एउटा कानुन ल्याउनै पर्छ। साँच्चीकै लाइसेन्सवाला मान्छेले कस्तो खालको समाचार सम्प्रेषण गरेको छ एउटै बकेटमा हालिदिइसकेको छ क्या अहिले। पत्रकार भने ऊ पनि पत्रकार, तपाईँ पनि पत्रकार, सोच्नेले त त्यही भन्छ नि त, ए तपाईँ पनि त्यही बुटामुनितिर खिच्ने पत्रकार हो क्या भन्दा तपाईँलाई कस्तो बोध हुन्छ हो।
हो हो नि, हो नि,
तर सही पत्रकारिता चाहिँ कहाँनिर छ भन्ने कुराको विधेयक चाहिँ ल्याउनु पर्यो क्या। र त्यस्तो चिजले त्यसरी बोलेको छ, कसैको व्यक्ति चरित्र हत्या गरेको छ, कसैलाई मानहानि गरेको छ भने कयाब ज्याब समातेर त्यसलाई 5 लाख रुपियाँ जरिवाना सहित 5 वर्षभित्र हाल्ने व्यवस्था गराउनुपर्छ। यसको लागि चाहिँ म एकदम जसुकैले अजयलाई हार्दिक श्रद्धाञ्जली लेखि लेख्नु, मलाई मतलब छैन। अर्कालाई गाली गरेको घरमा डलर झालेर खाना पल्केकाहरूको लागि चाहिँ दुःख गरेर खाऊ, मिहिनेत गरेर खाऊ, सही समाचार सम्प्रेषण गर होइन। तिमीहरूकै अराजकले गर्दाखेरि आज यो सामाजिक सञ्जालमा विधेयक ल्याएको हो क्या। साँच्चीकै मलाई यो लाग्छ। त्यही भएर त्यो विधेयक चाहिँ कस्तो, अब बोल्नै नपाउने, यसरी तपाईँसँग चाहिँ समस्या भन्नै नपाउने यस्तो खालको बानी हो भने चाहिँ भोलि टायर बालिन्छ।
नेताहरूलाई गाली गर्नै नपाइने।
फेरि हरेक
नेताहरूलाई खबरदार गर्नै नपाउने,
त्यस्तो हो भने त तपाईँको यहाँ लाखौँ लाखौँ युवा चाहिँ झर्छ।
लोकतन्त्र गणतन्त्रमा राणा शासन जस्तो आफ्नो आवाज उठाउनै नपाइने।
त्यस्तो हो भने त लाखौँ युवा झर्छ। त्यो भएर वेट एन्ड सी। म किन भन्ने अहिले तपाईँको विधेयक कस्तो आउँछ?
होइन, कतिपयले के भनिरहेको छ भने बालेन, रवि लामिछाने, अजय श्रेष्ठ जस्ता मान्छेहरूलाई रोक्नको लागि 84मा यिनीहरूले के गर्ला भनेर होइन यस्तो खालको विधेयक पो ल्याउन लागेको हो कि भनेर तपाईँको कमेन्टभरि आउँछ। अजयजी यसको बारेमा बोल्न पर्यो भनेर तपाईँको लाइभमा आइरहेको हुन्छ।
100% 100%।
रोक्नलाई हो बालेन शाह, अजय श्रेष्ठ, रवि लामिछाने जस्ता मान्छेहरूलाई रोक्नको लागि यो विधेयक आएको हो।
एउटा कुरा चाहिँ के सुन्नु भने नि, आज पत्रकारिताको विधेयकले रोक्दैन नि, विधेयकले रोक्दैन, किनभने तपाईँको प्रेसर कुकरमा सिटी बन्द भयो भने त्यो ब्लास्ट पड्किन्छ क्या।
रोक्न सक्छ कि सक्दैन विधेयकले तपाईँहरूलाई? हो,
त्यो भएर सिटी लाउनु त पऱ्यो नि त त्यसले।
हो हो
सिटी भनेको के त हामी बोले होइन त, त्यही सिटी हो नि त। त्यो सिटी तपाईँहरूले बन्द गरिदिनु भयो भने ब्लास्ट हुन्छ, ब्लास्टले को कोलाई क्षति पर्छ त्यो आफै विचार गर्नुहोस् क्या। यसको लागि स्पष्ट कुरा हो, किनभने हामीले पनि चाहिने भन्दा नचाहिने बोल्दैनौँ। तर बाटो बिग्रेको छ, बाटो बनाउनु पर्यो, पिच हुनु पर्यो, विकास पुगेको छ त्यहाँ पुग्नु पर्यो।
हो
त्यो पनि बोल्नु नपाउने के कस्तो खालको विधेयक आउँछ त? त्यस्तो विधेयक आइदियो भने त तपाईँको विधेयकलाई धोती लगाएर भोलि हामी बङ्गलादेश बनाइदिन्छौँ, सिधै कुरा, सत्य तथ्य कुरामा चाहिँ आउनु पर्यो विधेयक।
हो र? होइन, युवा नै छैन यो देशमा, बङ्गलादेश श्रीलङ्का कसरी बन्छन्? त्यही भएर तपाईँले भन्नुहुन्छ नि व्यापार छैन, व्यापार छैन।
जो देशलाई माया गर्ने युवाहरू छ नि, हामी यहाँ छौँ, बिउ धेरै चाहिँदैन क्या। तपाईँको एक बोरा आलु
लुगा लाउनलाई युवाहरू छैन देशमा, मोबाइल किन्नलाई युवाहरू छैन अजय सर। अनि व्यापार कम नभएर के हुन्छ त भन्नुहोस् तपाईँ?
म भन्दैछु क्या तपाईँलाई, सबै मलाई थाहा छ।
सबै पठाए आडी, तपाईँले आफै भन्नुहुन्छ साउदी कतारबाट अजय दाई म आउँछु भनेर तपाईँलाई भन्नुहुन्छ होइन, म्यासेज गर्नुहुन्छ होइन?
हेर्नुहोस् अहिले बालेन सहारा हो, अहिले बालेन शाहलाई काठमाडौँबाट फेरि अहिले मध्यावधिमा मेयर उठाइदिनुहोस्, बालेन शाहलाई बढी आयो भने 5000 भोट आउँछ।
हो र?
उसलाई भोट हाल्ने मान्छे सबै खाडीको 52 डिग्री घाममा छ। रवि लामिछानेलाई उठाइदिनुहोस्, उसलाई पनि त्यही हो, सबै खाडीमा भोट हालिवरी खाडीमा गएको छ।
त्यही हो।
त्यही भएर म के भन्छु भने नि, साँच्चीकै
अब त पार्टीका कार्यकर्ताहरू पनि परिवर्तन भयो भने सुन्छौँ त हामीले।
कस्तो रे
पार्टीका कार्यकर्ताहरू पनि अहिले होइन रवि र बालेनको समर्थक भएका छन् रे, बुझिसकेका छन् रे क्या।
सबैभन्दा चाहिँ मैले सर्लकै भनिसकेको छु क्या, जो जो मान्छेले नुन खाएको छ, जो जो मान्छेले आफ्नो स्वास्नीलाई साडी किनिदिएको छ, आफ्नो घर चल्छ, ती मान्छे त्यही पार्टी भनेर बसेको छ। कार्यकर्ताले पनि बिचरा सुको नभेट्ने कार्यकर्ता पनि त छ नि, काम उसैको मान्छेलाई फरिया सानीलाई मात्रै पाएको छ बिचरा। कार्यकर्ता भनेको छ रातारात ऊ चाहिँ दौडेको छ, हात लागे जिरो, तिनै मान्छे पनि अब बालेनको समर्थनमा आइसकेको छ क्या।
होइन, अझै चाहिँ किन यसरी बालेन बालेन रवि रवि भन्दै उफ्रिन्छ त जहाँ पनि?
अब त्यही त मान्छे रहेछ बनाउने, अब को चाहिँ छ त?
तपाईँ किन यति धेरै विश्वास गर्नुहुन्छ भन्नुहोस्?
म किन विश्वास गर्छु भने जो मान्छे निट एन्ड क्लिन छ, जो मान्छेले यो देशमा एक रुपियाँ पनि भ्रष्टाचार गर्दिनँ म, यो देशलाई समृद्ध बनाउँछु भन्ने मान्छे, ती मान्छे त बालेन बाहेक अरू को छ होला?
गर्दैन बालेनले भ्रष्टाचार, त्यति धेरै विश्वास किन लाग्छ अजय श्रेष्ठलाई?
अहिलेसम्मलाई मलाई
अहिलेसम्म भेट्नु भएको छैन भन्नुभएको तपाईँले, किन यति धेरै आँखा चिम्लेर विश्वास नभेटेको मान्छेलाई, नदेखेका मान्छेलाई के हो त खासमा ठ्याक्कै भन्नुहोस् है अजयजी।
छैन छैन छैन, अन्धभक्त पनि होइन। हेर्नुहोस् है, अब मैले अब तपाईँलाई के भने मान्छे हामी नेपालीहरू यति भावुक छौँ कि हामी बिहानदेखि बेलुकासम्म काम गर्छौँ, राज्यलाई कर तिर्छौँ होइन, यसो गर्दा पनि हाम्रो चाहिँ छोराछोरीको फी तिर्नु पनि पुग्दैन, बेला भरे बेलुका ग्यास पनि बल्दैन क्या।
हो
अब हामी जस्तो मान्छेले यो लुटेरहरूले फेरि लुटिराखेको छ क्या, लुटेर लुटे यति इमान्दार जनता छ बिचरा, भेडा भन्छ नि, स्वतै हो क्या, हामी भेडा नै हो क्या। हामीसँग बुद्धि भएको भए डिग्रीको सर्टिफिकेट चाहिँ सिरानीमा ठन्क्याएर खाडीमा जान्छ नि त कोही मान्छे, अनि 8 क्लास फेल मान्छेले तिनै डिग्रीवालाहरूलाई फेरि के अरे भाषण दिएर बसिरहेको छ, पढाएर बसिरहेको हुन्छ। यो देशको नागरिक हो नि त हामी। सो त्यसले गर्दाखेरि अहिले तत्कालीन अब चाहिँ 79देखि आएको पात्र यो 4जना देखिसकेपछि म जस्तो मान्छे लाखौँ अहिले उभिसकेको छ क्या।
हो।
त्यही भएर अहिले हामी हेर्दैछौँ नि त, कुनै पार्टीमा आबद्ध पनि छैनौँ।
होइन, झन् शक्ति बढ्नु पर्ने, तपाईँले त बालेनको 5000 मत पनि आउँदैन भनिराख्नु भएको छ फेरि। तपाईँ आफै बालेनको म सबैभन्दा समर्थक हो, यदि बालेनले गल्ती गर्यो भने सबैभन्दा ठुलो विरोधी नै हो भन्नुभयो भने हुन्छ फेरि तपाईँ।
हो, मैले तपाईँले एकदम धन्यवादको मैले तपाईँलाई भन्दैछु क्या। त्यही भएर जनता सुध्रिनु परेको छ, जनता लगभग न्युट्रल हुनु पर्यो, स्वतन्त्र बन्नु पर्यो होइन।
जनता सुध्रिनु पर्ने हो।
र आज साँच्चीकै यति इमोसनल जनता छन्, सानो काम बनाइदियो भने तपाईँले कति मान्छ नेताहरूलाई।
हो
त्यही भएर आज बालेनले के नै गरेको छ र, ठुल्ठुलो बङ्गला बनाएको छैन, ठुल्ठुलो चाहिँ पुल बनाएको छैन, उहाँले चारैतिर गरे केही होइन क्या।
हो हो
तर यो देख्नु
हो हो नि, हो नि,
रङ रोग हो नि क्या। यहाँ कोही कसैको आँखा पुगेको थियो त? छैन नि त।
हो
सानो सानो चिजले पनि आज तपाईँ मसँग इन्टरभ्यू लिँदै हुनुहुन्छ, के को लागि त?
हो नि, हो
यसैको लागि हो क्या। तिनै पात्रले साँच्चीकै नेपाललाई पनि यसरी रङ लगाइदिने हो भने के हुन्छ त?
हो
हामीलाई त 77 जिल्ला रङ लगाइदिने मान्छे चाहिएको छ, 77 जिल्ला विकासले छोएको चिजहरू चाहिन्छ।
हो
तर त्यो चाहिँ के त गुड लिडरसिप चाहिन्छ। त्यो गुड लिडरसिप चाहिँ कोसँग छ? बालेनसँग छ क्या। जो मान्छेले यो देशमा म भ्रष्टाचार गर्दिनँ, एक रुपियाँ खाँदिनँ म, तर म आएको चिजलाई म सही सदुपयोग गरेर यो विकासले म चाहिँ पुरै समृद्ध बनाउँछु भन्ने मान्छे त बालेन नै देखिएको हो नि त अहिलेसम्मलाई है, अजय श्रेष्ठले विश्वास गरेको कुरामा चाहिँ है। अब रवि लामिछाने पनि हो, तर उहाँलाई राज्यले एकै नासले ठेलिराखेको छ क्या। तर neat and clean, clean chit उहाँले आउनुभयो भने अर्को बाघ त उहाँ पनि हो, किनभने उहाँले त पार्टी नै खोलेर आइसक्नु भएको छ, 21 सिट लिएर पनि आइसक्नु भएको छ, ठिक छ।
त्यो 21 सिटले गर्दा यिनीहरूलाई भारी परेको छ नि। यो मान्छेले अब दुई चारवटा काम राम्रो गरिदियो भने अर्को चुनावमा यसले 21 होइन 70 सिट ल्याउँछ। 70 सिट भयो भने साँच्चीकै प्रधानमन्त्री उसैको हकमा हुन्छ, गृहमन्त्री या 5वटा जति मन्त्री पायो भने त सक्यो त नेपाल त। यिनीहरू त सबै खाल्डामा छिर्ने हो नि त, बाटो त खनिसकेको छ। सो त्यसले गर्दा हामीले राम्रो राम्रो लिडरसिपलाई बचाएर राख्नुपर्छ र 84मा साँच्चीकै चुनाव हुन्छ भने 83मा हामी कुन चाहिँ पार्टी तयारीका साथ आउँछ त्यो पार्टीलाई सपोर्ट गर्ने हो क्या। जस्तै बालेनले पार्टी खोल्न सक्छ नि, रवि लामिछाने क्लिन चिट पायो, साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टी पनि बलियो भएर आउनुपर्छ। तर नयाँ नयाँ खुइल्याउने होइन, नयाँ नयाँ एकीकृत भएर सङ्गठित भन्नुपर्छ। एउटा औँलाले कामै गर्दैन, 10वटा औँला मिलाउनु।
रवि र बालेन मिलेर दुई तिहाई ल्याउँछ। अब अर्को साथी 84 मिसन 84 भनेर लागिराख्नु भएको छ सबैजना अहिले।
100% 100% ल्याउँछ, 100%। जनताको यति अपार साथ छ। अब म तपाईँले यो अलिकति कुरा लम्बियो होइन, अनि मैले भन्नु खोजेको चाहिँ 84मा साँच्चीकै तपाईँ खाडी मुलुकमा तपाईँ जतासुकै विदेशमा हुने साथीहरू हुनुहुन्छ नि, 84को चुनावमा एक महिनाको लागि छुट्टी लिएर आउनु पर्यो।
हो र?
तपाईँले 15 दिन भोट माग्दिने, तपाईँको बाबाआमालाई सबैजनालाई सम्झाउने र यो भएर यसरी गर्ने हो भने 84मा 110 सिट सहितको पार्टी बन्छ यिनीहरूको। बाँकी यिनीहरूको डेट 84 पछि 85मा सबैलाई चाहिँ हुम्ला जुम्लामा यिनीहरूलाई विकासको काममा लगाउने हो, यिनीहरूलाई भेडा चढाउन लगाउने हो, कसैलाई म्युजियम यो त्यो चिडियाखाना भन्ने छ नि, त्यो चिडियाखानालाई हटाउने हो, त्योभन्दा डबल चिडियाखाना ठुलो बनाउने हो। त्यहाँ चाहिँ तपाईँको यो लुटेराहरूलाई लगेर के त म्युजियममा राख्ने, अलिक फोहोरभित्र राखेर यसरी दिनभरि यहाँ उभ्याउने, अनि हामी जस्तो जनता जाने, अनि अलिक बेसरी केलाई नहुनु, हामीले गर्ने हो न, किन नगर्ने?
नेताहरूलाई फोहोरभित्र कस्तो कुरा गर्नुहुन्छ यार? सम्भव होला त्यस्ता कुराहरू? नेताहरूलाई फोहोरभित्र राख्ने, चिडियाखानामा जनावर राख्ने ठाउँमा नेताजीहरूलाई, सम्माननीय प्रधानमन्त्रीज्यूहरूलाई त्यसरी राख्ने
अनि यो भ्रष्टाचारले देशलाई लुटेर खाने सबै गर्ने एक एकको हिसाब किताब त निकालौँला नि त हामी त्यो बेलासम्म हिसाब किताब निकालौँला नि त। सम्पत्ति शुद्धिकरण के हो? सम्पत्ति शुद्धिकरण कोबाट हुनुपर्छ?
होइन। आज अजयले देखेको, आज जनताले देखेको कुरा सम्माननीय प्रधानमन्त्रीज्यूहरूले, मन्त्रीज्यूहरूले किन देख्नु भएको छैन? न्युरोड आउनुहुन्न क्या उहाँहरू? ल्याउनु पर्छ कि क्या अझै चाहिँ यहाँ एकचोटि?
होइन होइन, एउटा कुरा के गर्नुहोस् भने नि, त्यो घरै बिगारेको छ, त्यो घरै भ्रष्टाचारले थलो पारेर राखेको छ, सबै गुटमुटेर त्यहाँ चाहिँ राखेको छ।
हो। अनि उहाँहरूले नि हेर्नुहुन्छ होला नि सामाजिक सञ्जालमा बालेनको चर्चा, रविको चर्चा।
हो, अब तपाईँको एउटा छिमेकीले एउटै कुरा गर्नु न, एउटा छिमेकीले त्यसो घरमा भराङ कुनामा चाहिँ यत्रो पैसा लुगाएर राखेको रहेछ, यत्रो भ्रष्टाचार खतम पारेर भने त्यो छिमेकीले सिद्ध्याइदिन्छ नि, त्यो त थाहा भण्डाफोर हुने भयो नि त। यस्तै हो, रवि लामिछाने भन्ने मान्छे गयो, गइसकेपछि कहाँ भ्रष्टाचार छ, कुन ठाउँमा के छ, उसले सबै कुरा हेऱ्यो, हेरेपछि अब सघाउनु भयो यो केटाले भनेपछि प्रतिशोध लागेर टोटली मिलेर उसलाई त थन्क्याउनु लाग्यो कि। अब त्यही चिज बालेनलाई सुरु गरेर के भेट्ने?
होइन, बालेनले काठमाडौँमा काम गरेको छ कि छैन ठ्याक्कै भन्नुहोस् तपाईँले महानगरमा।
काम गर्न खोजिराख्या हो, उहाँको भिजन आँखामा छ, तर दिइएको छैन क्या, दिएको छैन नि त, उसलाई काम गर्न दिएको छैन नि त।
हो र?
साँच्चीकै न्युरोड भन्ने ठाउँ पनि अड्किन्थ्यो होला त।
होइन, तपाईँका पुराना नेता, तपाईँ पनि एमालेमा हुनुहुन्थ्यो पहिला, महेश होइन, महेशजीले अस्ति भर्खर मात्रै सार्वजनिक रूपमा बालेनले केही गरेको छैन, यसो रङ लगाएर पोतपात गरेको मात्र सबै विद्यासुन्दर शाक्यज्यूले भन्नुभएको छ।
त्यही भएर त हामी यहाँ हो।
के हो यथार्थ कुरा?
उहाँले के भन्नुभएको छ भने
तपाईँले भनिराख्नु भएको छ बालेनजीले काम गर्नुभएको छ, उहाँको भिजन ठिक छ, त्यही भएर तपाईँहरू पछि लागिराख्नु भएको छ, समर्थक हुनुहुन्छ तपाईँहरू। के हो ठ्याक्कै कुरा? महेश बस्नेतज्यूले भन्नुभएको कुरा ठिक हो कि बेठिक हो?
तपाईँ होइन, उहाँले बनाएको बुवालाई, उहाँले बनाएको बालाई उहाँले एकचोटि सम्झाइदिनु होला। साँच्चीकै तपाईँहरूले त्यो पद छोडेर आइदिनुहोस्, एकचोटि बालेनलाई लगेर बाको ठाउँमा राखिदिनु नि त। अनि तपाईँले कस्तो पाउनुहुन्छ काठमाडौँ, त्यसपछि हामी 2 महिना 3 महिना, तपाईँको जस्तो 34 वर्ष लाग्दैन ल, 6 महिनामा काठमाडौँको मुहार चेन्ज गरेर पनि तपाईँको अगाडि हामी झुन्डेर मर्न तयार छौँ क्या।
हो र? बालेनलाई प्रधानमन्त्री बनाउनु पर्यो बाबु?
गर्न दिनु पऱ्यो पऱ्यो नि, किन पऱ्यो नि? देशले चाहेको प्रधानमन्त्री बालेन नै हो। तर हामी एउटा के भन्दैछौँ भने हामीले पनि अब सम्पूर्ण स्वतन्त्र पार्टीका नयाँ साथीहरू चाहिँ एकीकृत भएर आउनु र फोहोरलाई फालिदिनुहोस् र क्यान्सरलाई काटेर फालिदिनुहोस्, अलिअलि खटेर पटेर छ त्यसलाई औषधि गर्नुहोस् र क्लियर भिजनका धेरै चाहिएन, अहिले 20 जना जति साथीहरू जम्मा हुनुहोस्, तपाईँका पछाडि 2 करोड जनता छ, 1 करोड चाहिँ पार्टीतिर छुट्याइदिनुहोस्।
भनेपछि जसरी अहिले यहाँ न्युरोड सजिएको छ, यो नयाँ सडक सजिएको छ, यो नयाँ सडक जस्तै अरू ठाउँमा पनि यस्तै हुनुपर्ने, अझै चाहिँ तपाईँको धारणा यस्तै हो ठ्याक्कै कुरा?
हुनु पर्यो। हेर्नुहोस् अब यहाँ किनभने भ्लाट्टै ल्याएर तपाईँको स्विच अन गर्ने बित्तिकै सबै विकास हुने कुरा होइन, प्रोसेसिङ चाहिन्छ।
हो।
तर एकैचोटि क्वाट्टै गरेर तपाईँको नो भेहिकल जोन बनाउने यहाँ यो पनि गलत इन्फर्मेसन गएको छ होइन। ए हामीले भनेको पत्याउँदैन। साँच्चीकै बालेन शाहको डकुमेन्ट यसो हेर्दाखेरि, उहाँले हेरेको डायग्राम हेर्दाखेरि नो भेहिकल जोन कस्तो बेलामा गर्ने, शुक्रबार र शनिबार चाहिँ बजार प्रवर्धन गर्नुको लागि फेस्टिभल लगाउने, फेस्टिभलको लगाउने चाहिँ तपाईँको चाहिँ के के छ स्किमका चिजहरू बाहिर ल्याउने, अनि फुड जोनहरू राखिदिने, अनि साँच्चीकै ल फलाना दिनमा चाहिँ यो भनेर उहाँको चाहिँ 10वटा जति एआई क्यामेरा सहितको चाहिँ स्क्रिन राखिदिने, अनि उहाँले पब्लिसिटी गरिदिने, अनि उहाँको 2.3 मिलियन फलोवर्सबाट पनि पब्लिसिटी गरिदिने र त्यो दिनको लागि चाहिँ न्युरोड जाने भनेपछि मान्छे यहाँ 10 जना हिँड्ने ठाउँमा 200 जना मान्छे भइसकेपछि बाटो त्यसै जाम भएन, गाडी त त्यो दिन आफै आउँदैन नि। नो भेहिकल जोन, यो चाहिँ हो नो भेहिकल जोन भनेको। तर यहाँका मान्छेले के बुझ्यो भने नो भेहिकल जोन चाहिँ गाडी नै नछिर्ने बनाइदिने भने त्यस्तो होइन। अनि यो कुरा अजय श्रेष्ठले भन्ने हो, यो कुरा त बालेन शाह आएर पिपल रोडमा भन्नु पर्यो नि त। नो भेहिकल जोन भन्ने के हो बुझाउनु पर्यो।
खुला रूपमा जनताहरूलाई बुझाउनु पर्यो,
नो भेहिकल जोन भनेको के हो, तपाईँ व्यापारीलाई फाइदा हुने कामहरू के के हो, कस्तो कस्तो एक्टिभिटिज गर्दाखेरि चाहिँ यहाँ म्याक्सिमम मान्छेहरू चाहिँ आउँछन् त भन्ने कुरा उहाँले पिपलबाट आएर सम्झाइदिनु पर्दैन। हिजो भोट लिने बेलामा बालेन शाह चाहिँ ढोका ढोकामा पुग्ने, माथि छतमा पनि कुरेर बस्ने, आउनुहोस् भन्ने, अनि आज जनताले यत्रो लाएर हामी जस्तो अजय श्रेष्ठ जस्तो मान्छेले चाहिँ आइदिनुहोस् एकचोटि सम्झाइदिनुहोस् भन्दाखेरि उहाँले टेर पुच्छर लाउनु भयो त। मिडियाबाट कसैले हेर्नुहुन्छ भने सुन्नु पर्दैन, अब नजिक हुनु परेन।
जनतासँग पनि नजिक हुनु पर्यो मेयर बालेन शाह।
अनि के खालको दम्ब हो यो उहाँमा चाहिँ होइन? कसैसँग व्यक्तिगत नभेट्नुहोस् या कसैले बिगारिदिन्छ राम्रो कुरा हो, तर बालेन शाहले इन्टरभ्यू दिँदैन त्यो पनि ठिक छ, किनभने यहाँ धेरै बोल्ने मान्छे पनि चिप्लिसकेको छ, हामीलाई थाहा छ। तर यो असाध्यै गुम्म भएर बसेको पनि राम्रो हुँदैन, त्यो विस्फोट भयो भने नराम्रो हुन्छ त्यसले। त्यही भएर बेला बेलामा हावा चाहिँ जानुपर्छ भनेको कारण चाहिँ के हो भने हाम्रो भनाइ भनेको बालेन शाह चाहिँ एकचोटि खुद उपस्थित भएर साँच्चीकै यसो यसो गर्नु लाग्यो, तर मलाई राज्यले गर्नु दिएन भनेपछि त जनताले जुर्मुर्याउला नि त। यो वल्लो घर र पल्लो घरको कुराले त उल्लेख अहिले त त्यो चिठी पत्रको जमाना छ त। अहिले हुम्लामा के भएको छ, अहिले भर्खरै हामीले मोबाइल हेरेर थाहा पाउँदैनौँ, त्यो कुरा चाहिँ हामीले थाहा पाउँछौँ भने बालेन शाह यहाँ आएर ठिकै छ त, उहाँ नआएको कारणले त गलत इन्फर्मेसन चाहिँ यताबाट बुझाइदियो कि यो ड्यामडुम बाटो छिर्ने भनेर ऊ यहाँ पुरा फुलबारी रोप्ने रे, यहाँ साइकल पनि छिर्नु नदिने। भोलि पर्सि यो चाहिँ साँच्चीकै सडक विभागको हातबाट चाहिँ महानगरपालिकाको हातमा आइसकेपछि 7 मिटरभन्दा कममा आयो भने त्यो महानगरपालिकाको चाहिँ के त हातमा जान्छ। त्यो हातमा गइदियो भने के हुन्छ, महानगरपालिकाले त घर भत्काउँछ भोलि, भोलि यहाँ चाहिँ के के गर्छ, बर्बाद हुन्छ, यो पनि त हुनसक्छ नि। त्यही भएर बालेन शाह खुद आएर यहाँ सम्झाइदियो भने हुँदैन थियो।
जनतालाई क्लियर पारिदिनु पर्यो, दुधको दुध पानीको पानी।
अनि तपाईँलाई थाहा छ मोडल टाउन छ कि छैन ल भन्नुहोस् है, धर्म नछाडी भन्नुहोस् तपाईँको पत्रकारले।